नमस्कार दाजुभाइहरू अनि दिदीबहिनी आमा बुवाहरू, म खिमराज प्युठानी तपाईँको माझमा म आज पनि पुनः उपस्थित भइरहेको छु है। तपाईहरुलाई हरेक ठाउँको दृश्यहरू म देखिरहेको छु, राम्रो भिडियो पनि देखिरहेको छु, हाँसी मन्जल भिडियो देखिरहेको छु, सुन्दरता भिडियो पनि देखिरहेको छु। र आज म गौमुखी गाउँपालिका र मदाने गुल्मी मदाने गाउँपालिका बिचमा म बाटामा आउँदा आउँदै एकजना यहाँ दुखित व्यक्ति मिल्नुभयो र मलाई उहाँको परिचय लिएँ। उहाँलाई सोद्धा उहाँ अपाङ्ग हुनु रहेछ अनि आँखा नदेख्ने, संसार नदेख्ने, तर जन्म भएर भगवानले गल्त जन्म दिनुभएछ। त्यही हामी दुखी भएर हामी यो भिडियोहरू तपाईँको माझमा हामी सार्वजनिक गरिरहेछौँ। र के गर्ने, भाग्यले हो कि भगवानको खेल हो कि अनि कर्मको खेल हो, के गर्ने, मनुष्यलाई कोही सुखी छन् कोही दुखी छन्, यस्तै छ भाग्यको खेल। म एकदम दुखी भइरहेको छु। यो एकजना यहाँ व्यक्ति हुनुहुन्छ, उहाँ जन्मेर तर अपाङ्ग जन्मिनु भएको रहेछ। उहाँ आँखा देख्नुहुन्न, उहाँ संसार देख्नु भएको छैन र के गर्ने, भाग्यको खेल अब यस्तै हुँदो रहेछ भनी एकदम हामी दुखी भएर अब यो भिडियोहरू तपाईँको माझमा सार्वजनिक गरिरहेछौँ। विदेशदेखि हेर्नु भएको छ अनि स्वदेशदेखि हेर्नु भएको छ दाजुभाइ अनि दिदीबहिनी आमा बुवाहरू, आफ्नो जिन्दगीको दौडभाग एक दिन एकछिन विश्राम गरेर यो भिडियो हेरिदिनु होला, सक्दो अनुसार यो भिडियो सेयर गरिदिनु होला, सहयोग गर्नुहोला भनी म आशा राखिरहेको छु। र अब यहाँबाट म जानकारी लिनेछु। उहाँले आफ्नो ठेगाना, आफ्नो बितेका घटनाहरू, दुख पीडित भएका उहाँले बताउनुहुनेछ र तपाईँहरूलाई सार्वजनिक गर्नेछु। हजुर स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अनि आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
अनि हजुरको शुभ नाम?
नाम मेरो पूर्णबहादुर सुनार हो।
अनि तपाईँको घर ठेगाना बताउनुहोस् त।
गौमुखी गाउँपालिका वडा नम्बर 3 रजबरा गाविस ढाँडखानी 4 टोरेट घर हो मेरो।
टोरेट घर। अनि हजुरको बाजेको नाम के हो त?
बाजेको नाम टेकबहादुर सुनार हो।
अनि बुवाको नाम?
बुवाको नाम किसन सुनार हो।
अनि हजुरको आमा मम्मीको नाम?
मम्मीको नाम खुमा सुनार हो।
अनि हजुरहरू कति भाइ हुनुहुन्छ त?
दुई भाइ हो हामी।
अनि तपाईँको जन्म कति सालमा भयो हो?
मिति 2043 सालमा।
ए 43 सालमा भयो हो।
हजुर।
अहिले तपाईँ चाहिँ अनि हजुरको बिहा चाहिँ भएको छ कि भएको छैन त?
भएको छ।
अनि छोरछोरी कति छन्?
दुई बहिनी छोरी छन्।
दुई बहिनी छोरी छन्, दुई बहिनी छन्। छोरा छन् कि छैनन् त?
छैनन् छोरा।
अनि तपाईँले बिहा गरेको अहिले कति वर्ष भयो त?
10 वर्ष भयो।
अनि 10 वर्ष भयो। अनि श्रीमतीको माइत कहाँ पर्छ त?
यहीँ ढाँडखानी हो, 4 नम्बरै।
ए ढाँडखानी। अनि श्रीमतीले के गर्दै हुनुहुन्छ त?
के गर्ने, श्रीमती नि अपाङ्ग प्यारलेसले भेटेको हो र अब भयो 14-15 वर्ष भयो श्रीमतीलाई प्यारलेसले भेटेको पनि।
हजुर हजुर बताउनुहोस् बताउनुहोस्।
प्यारलेसले भेटेको पनि म विदेशी बिना अपाङ्ग झन् झन्मा यस्तो यस्तो भयो।
र हजुरले यस्तो चाहिँ श्रीमती अपाङ्ग, तपाईँ संसार नदेख्ने, तपाईँ चाहिँ अपाङ्ग अन्ध हुनुहुन्छ, अनि तपाईँले गुजारा कसरी गर्नुभएको छ त?
गुजारा त अब कसैले छरछिमेक दया माया हुनेले सहयोग गर्नुभयो भने खाने हो, नै त त्यस्तै भोकै नाङ्गै अब भए चप्पल जुत्ता लाने हो, नभए अब जुत्ता नसकिन त्यस्तै अब खानु छैन त्यस्तै बस्ने सुत्नु डुल्ने, कसैले दया धर्म भइदिए खाने हो, नभए अब त्यस्तै बस्ने सुत्ने, अब के गर्ने, आफूले कमाएर खान सकिन्न।
अनि तपाईँले आँखा चाहिँ बिल्कुलै देख्नुहुन्न, अहिले छाई पनि देख्नुहुन्न तपाईँले?
केही देखिन्न। डाक्टर साहबले अब जलबिन्दुले आँखाको भित्रको नसा भरि सुकेर केही छैन भनेर जवाफ दिनुभयो। केही संसार एउटा केही देखिन्न अब आफूले।
अनि तपाईँ हस्पिटल पनि डाक्टर जानुभयो, कहाँ कहाँ जानुभयो त?
इन्डिया पनि गएँ, नेपालभरमा काठमाडौँ भैरहवा यिनी सबै ठाउँ गइयो। यिनी युकेका डाक्टर हुने पनि अब स्वर्गद्वारी जाँदाखेरि सबै डाक्टरले कुनै ठाउँमा गएर पनि हुँदैन भन्नुभयो। कुनै ठाउँ गए पनि हजुरको हुन्न, आँखाको रोशनी सुक्यो, पानी सुक्यो, कोही फेरेर पनि मिल्दैन, केही गरेर पनि हुन्न, अब कहिले पनि हुँदैन हजुरको, अब नरुनु, जिन्दगी यस्तै हो हजुरको, अब कहिले पनि हुँदैन भन्नुभयो।
अब के दर्शकबिन के गर्ने, भाग्यको ख्याल यस्तो हुँदो रहेछ। यहाँ जन्मेर यहाँले भन्नुभयो, जन्मेर मलाई जन्मे जस्तो भएको छैन, मैले संसार देखेको छैन भन्नुभयो। के गर्ने, दुःख पीडित रहेछ। सम्पूर्ण हाम्रा प्युठानी दाजुभाइ अनि हाम्रा छिमेकी जिल्ला गुल्मी अनि अर्घाखाँची रोल्पाका सम्पूर्ण दर्शक महानुभावहरूले यो भिडियो हेर्नुहोला, सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भनी म आशा राखेको छु। यहाँलाई आएर गाउँघरका छिमेकी हाम्रो पूजा नारीकोट खुङ जस्तै छिमेकी हाम्रो जिल्ला चाहिँ अग्लुङ मदानी गाउँपालिकाका सम्पूर्ण हुनुहुन्छ। उहाँलाई घरमा आएर उहाँले सक्दो कोहीले अन्न पनि दिन सक्नुहुनेछ, पैसा पनि दिन सक्नुहुनेछ, विदेशमा रहनुभएकाले पनि कहीँ धन पैसा पनि पठाउन सक्नुहुनेछ। तपाईँको मनमा यति दया धर्म छ भने सहयोग गर्नुहोला। के गर्ने, भाग्यको खेल, भगवान्ले यस्तो जन्म दिनुभयो, तर अब हाम्रो कोही कसैलाई यस्तो जन्म नदिउन् भगवान्ले भनी म यही भगवान्प्रति म आशा राखेको छु, भगवान्प्रति प्रार्थना गरिरहेको छु। हामी मानव भएर के गर्ने, संसार देखाउँला, घुमा। यहाँले पनि सोच्नुभयो होला, म देश विदेश जाउँला, कमाउँला अनि छोराछोरीलाई पालुला, लेखाउँला, राम्रो गरौँला भन्ने यहाँको सोच थियो। तर भगवान्ले यस्तै जन्म दिनुभयो, के गर्ने, भाग्यको खेल रहेछ। र यसै छिमेकीका एकजना मित्र हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरेर उहाँले पनि यहाँको बारेमा बताउनुहुनेछ भन्ने उहाँलाई म स्वागत गर्दैछु। हजुरलाई स्वागत छ।
हजुर नमस्कार सर, मेरो नाम हजुर आरामै सर।
अनि आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम बेलबहादुर सुनार, रजबरा 3 ढाडखानी।
ए, जस्तै यहाँ हुनुहुन्छ, अपाङ्ग व्यक्ति हुनुहुन्छ, तपाईँको छिमेकी हुनुहुन्छ कि आफन्ती हुनुहुन्छ?
आफन्ती पनि हुनुहुन्छ, छिमेकी पनि हो।
जस्तो यहाँको घरमा गुजारा कसरी चलिरहेको छ बताउनुहोस् त।
गुजारा त एकदम नाजुकै छ सर, अब छैन बिचरा, आफै अपाङ्ग हुनुहुन्छ, उहाँको ज्यान पनि अपाङ्ग हुनुहुन्छ र उहाँको गुजारा त धेरै मुस्किल छ सर, चल्नु गाह्रो छ।
हट बिचरा यस्तरी यहाँ बिहा गर्नु पनि भएको रहेछ बिचरा। जस्तै यहाँ बाथरुम जानु, टोइलेट जान पर्यो, दिसा पिसाब गरेर जानु उहाँले कस्तो आफ्नै कस्तै तरिकाले जानुहुन्छ तपाईँलाई थाहा छ?
अब यसो सहारा छोपेर, यसो भित्ताको सहारा अथवा यसो घर सेँदै यत्न छ भने छामछाम गर्दै हिँड्नुहुन्छ बिचरा।
के गर्ने, हट चाहिँ घर कोही सरकारले, पालिकाले कोही सरकारले बनिदिएको घर हो कि
छैन छैन कसैले
छैन छैन, कसैले भनिदिएको छैन। त्यस्तै अब यस्तो खरको झुप जस्तोमा बस्नुभएको छ।
अब त्यस्तै छ बिचरा, के गर्नु। हट यिनलाई कोही भत्ता सत्ता केही मिल्छ कि मिल्दैन?
भत्ता त 1600 रुपियाँ मिल्छ भत्ता जस्तो उसको।
महिनाको 1600।
1600ले के भन्छ र आजकल चाहिँ केही पनि बन्दैन, के गर्ने, भाग्यको ख्याल। दर्शकबिन तपाईँहरूले जति सको तपाईँहरूले यहाँलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले कोही मकै, कोदो, अब धान चामल जो भी छ हाम्रो गाउँघरको अर्ग्यानिक खेती गर्न जो भी छ यहाँलाई सहयोग गर्न सक्नुहुनेछ। दयामाया भएले पैसा पनि सहयोग गर्न सक्नुहुनेछ भनी म आशा राखिरहेको छु। र उहाँको फोन नम्बर पनि म तपाईँलाई जानकारी दिनेछु। यहाँले पनि आफ्नो छिमेकीको नाताले गर्दा दुःखको मनको यहाँले पनि दुःख लागेर यहाँ बताउनु भयो, यहाँलाई पनि धन्यवाद म गरिरहेको छु। र अब हामी धेरै लामो काम गर्ने सक्ने छैनौँ र यहाँ पनि अब घर जानुहुनेछ। एकजना बहिनीले यहाँलाई डोराएर ल्याउनु भएको छ ठुलेसी बजारमा। अब यहाँबाट हामीले केही फोन नम्बर पनि यहाँले बताउन सक्नुहुनेछ। अब फेरि जानकारी ल, अब तपाईँले आफ्नो फोन नम्बर बताउनुहोस् त,
हजुर म बताउँछु, 9745907070। मेरो
मनको दुःख सुखको चाहिँ बताउन सक्नुहुनेछ।
हजुर फोन नम्बर बताएन बताएको छु। यसमा मेरो फोन नम्बरमा सबले सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। गोमुखी गाउँपालिका रजबरा 3 ढाडखानी 4मा सबै दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैले स्वदेश विदेशी नि सबैले नेपालमा भएका स्वदेशी विदेशी नि सबले दाजुभाइ दिदीबहिनीहरूले यही ठेगानामा सबैले सक्दो सहयोग गर्नुहोला। कमाएर खाने जस्तो भए मैले सहयोग माग्दैन थिएँ, म आफै कमाएर खाने थिएँ, कसैलाई मैले भन्दैन थिएँ। मलाई सक्दो सहयोग गरेर हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, आफ्नो मनको दुःख कथा बताउनु भयो। के गर्ने, संसार नदेखेर हामीले कमा कोही घुमेका छौँ, कोही विदेशमा घुमेका छौँ, कोही स्वदेशमा घुमेका छौँ। हामीले डाँडा पाखा खोला नालाहरू देखेका छौँ, मठ मन्दिरहरू देखेका छौँ, दुनियाँ देखेका छौँ, नाचगान हामी देखेका छौँ। तर यहाँले कुनै देख्न सक्नु भएको छैन, न कमाउन सक्नु भएको छ, न बिचरा छोरछोरी दुईटी छोरी रहेछन्, श्रीमती अपाङ्ग प्यारालाइसिसले हानेर अपाङ्ग हुनुभएको छ। बिचरा के गर्ने, यस्तो दुःख कसैले नपरोस्, भगवान्ले यस्तो कष्ट कसैले नदिउन् भन्दै म बिदा हुन अनुमति लिन्छु। सहयोग गर्ने व्यक्तिले गर्नुहोला। अब हामी यो दुई चार शब्द बोलेर हामी बिदा हुन अनुमति लिन्छौँ। यो फेरि अर्को भिडियोमा प्रतीक्षामा बस्नुहोला। म खिमराज प्युठानी बिदा हुन्छु। यहाँलाई पनि धन्यवाद।
धन्यवाद, नमस्कार सर।
यहाँलाई पनि धन्यवाद।
हजुर नमस्कार।
अब हामी बिदा हुन्छौँ। नमस्कार।